सबभन्दा पहिला नयाँ सरकारलाई अहिले जुन दुई तिहाईको भारी बहुमतसहित strong government form, stable government form गर्न लाग्नु भएकोमा म इप्पान र आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो जलविद्युत क्षेत्रको लागि विकासको लागि अहिले तत्कालै गर्नुपर्ने चिजहरू तपाईँको जुन पिपिएहरू रोकिएका छन् त्यो पिपिएहरूलाई चाँडै खोल्ने वातावरण बनाइदिनु पर्यो। त्यो सँगसँगै ट्रान्समिसन लाइनको सञ्जालमा निजी क्षेत्रलाई पनि प्रवेश गराएर निजी क्षेत्रलाई पनि यसमा योगदान गर्न सक्ने र चाँडै बनाउने वातावरण बनाएर कामहरू अगाडि लानु पर्यो। तेस्रो तपाईँको वन कटानको समस्याहरूलाई सहज बनाइदिनु पर्यो। चौथो दर्तादेखि सूचीकरणदेखि सबै चिजलाई जलविद्युतहरूलाई वान डोर पोलिसी, एकद्वार नीति कायम गरिदिनलाई पहल गरिदिनु पर्यो। र लास्टमा पावर ट्रेडिङको विषयमा इन्डियाहरूसँग गर्नको लागि तपाईँहरूको निजी क्षेत्रलाई पनि बाटो खोलिदिने व्यवस्था गर्नु पर्यो। त्यो भयो भने यो हाइड्रो सेक्टर माथि बढ्ने कुरा छ। र यति भनेका कुराहरूलाई हामीले पहल गरेर अहिले गर्न सक्यौँ भने अहिलेको सरकारले हाइड्रो पावरमा ठुलो योगदान दिएर यसलाई ठुलो उछाल लिएर आउनमा सम्भव छ।